मैले त मेरो गर्लफ्रेन्ड दिएँ, अरूको चाहिँ थाहा छैन।
के सुनेको छु।
त्यो एकदम धेरै त्यो अपाच्य चाहिँ छैन जस्तो लाग्छ मलाई, किनभने अफकोर्स लाइक बुढाबुढीको कुरा भइरहेको हुन्छ होइन, अनि त्यही हो।
मलाई चाहिँ एकदम रमाइलो लागेको थियो, मैले त्यति एक्सपेक्ट गरेको थिइनँ।
है।
अलिक चिसो मौसम थियो अनि हट वाटर ब्याग थियो होइन, अनि तिमीले म मेकअप गरेर छतमा बस्दाखेरि मैले यस्तरी फोटो खिचेको थिएँ।
ए अँ
यस्तरी यस्तरी
ए, प्रेग्नेन्ट हुनुभएको थियो।
हट वाटर ब्याग नाजिरलाई मैले झापड हान्दाखेरि उसको यस्तोमा लाग्यो, घाँटीमा लाग्यो, अनि 3 दिनसम्म उसको घाँटी छ। मेरो त भर्खर ब्रेकअप भएको।
जलस्रोतको पहिलो धनी राष्ट्र कुन चाहिँ हो?
जर्मनी भन्ने आँटेको थिएँ यार मान्छेले।
खुट्टाको बुढी औँलालाई के भनिन्छ?
बुढीको बुढी औँलालाई,
खुट्टाको बुढी औँलालाई।
खुट्टाको बुढी औँलालाई टोज के
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ यही चैत 8 गतेबाट रिलिज हुने फिल्म कागज पत्रका मुख्य दुई एक्टर। मसँग हुनुहुन्छ एक्टर नाजिर हुसेन एन्ड शिल्पा मास्के। स्वागत छ दुवैजनालाई रमाइलो छमा।
Thank you sir.
धन्यवाद।
अलिक बिस्तारै, अलिक फास्ट भयो कि बिस्तारै।
ए ल फेरि
ओके, कागज पत्र यो कस्तो के कागज पत्र हो खासमा यो?
कागजपत्र पेपर वर्कको डकुमेन्टेसन हो।
कागजपत्र जस्तो ट्रेलरमा चाहिँ कि नक्कली भिसा बनाएर बाहिर जानेहरूको स्टोरी भनेको छ होइन? जस्तो नाजिरको इन रियल लाइफमा जस्तो कुनै जिन्दगीको कुनै
हो।
मोडमा
पलमा मोडमा बाहिर जाउँ जाउँ हुन्छ नि, त्यस्तो भएको छ छैन?
बाहिर जाउँ जाउँ हुन्छ तर घुम्नको लागि मात्रै।
तर बाहिरै सेटल अथवा पढाइ?
त्यो छैन, पढाइको लागि चाहिँ गइरहेको छु होइन, अस्ति भर्खर पनि गएर आएँ। अब एभ्री इयर 3 मन्थ जानुपर्छ म, तर
ए हो र, कुन कन्ट्री?
जर्मनी।
ए नक्कली कि सक्कली?
सक्कली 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 एकदम सक्कली भिजा हो, मलाई कलेजले दिने भिजा हो त्यो चाहिँ।
अहिले फेरि कन्सल्टेन्सी त एकदमै भएको छैन होइन?
अनि होइन मलाई चाहिँ एकदम कलेजले नै दिने भिजा हो त्यो चाहिँ।
ओके, शिल्पाजी त बाहिरै बसेर आउनु भएको है?
बाहिर बसेर।
बाहिर चाहिँ कहाँ बसेर खासमा?
म लन्डन।
ए लन्डन बसेर होइन?
युके भन्छ नि त्यसलाई, सानो
युके। त्यो कागजपत्र बनाउन त्यति बेला तपाईँ स्टुडेन्ट भिसामा जानुभएको थियो कि कतिको त्यो
युके लन्डन। स्टुडेन्ट भिजामा गएको थिएँ म।
कागज।
पापड पेल्नु परेको थियो
अब त्यतिखेर नै एकदम पापड पेल्नु पर्थ्यो, एकदमै गाह्रो थियो, एकदमै धेरै डकुमेन्टेसन चाहिन्छ।
है? कतिपयले चाहिँ त्यो प्रोसेस गर्दा गर्दै नै जाँदिनँ भनेर जानुहुन्न अरे होइन? त्यस्तो फिल भएको थियो कि थिएन तपाईँलाई?
अब एकचोटि प्रोसेस स्टार्ट गरेपछि एक त अब त्यत्रो पैसा गइरहेको हुन्छ, एभ्री डे बाहिर जानुपर्छ, एभ्री डे एउटा एउटा गभर्मेन्ट अफिस धाइरहनुपर्छ, त्यो हाफै भइसकेको हुन्छ। अब अझै गरौँ न त भन्ने हुँदो रहेछ, तर डकुमेन्टेसन चाहिँ एकदमै गाह्रो नै हुने, गाह्रो छ।
गाह्रो छ। अनि अब यति धेरै मिहिनेत गरे हुन्छ नि, लास्टमा त्यो भिसा लिने बेलामा चाहिँ इन्टरभ्यूको बेलामा कस्तो फिल भएको थियो तपाईँलाई?
भिजा लिने बेलामा डर लाग्छ त्यतिखेर, उसलाई नि त होला जस्तै।
मेरो मलाई त क्या रमाइलो भयो क्या होइन, गयो इन्टरभ्यू दिनु होला अनि म त के के सोध्छ होला भन्ने फिल भइरहेको थियो, तर तपाईँ नाजिर हुसेन होइन भनेर सोधेँ अनि I was like हजुर भनेर, म तपाईँको कत्रो ठुलो फ्यान हो नि भनेर चाहिँ त्यो इन्टरभ्यू लिने मान्छेले like I was so
ए हो, सो लकी।
A भनेपछि घुसपेट भएछ।
lucky होइन। तर मेरो त घुसपेट होइन, घुसपेट चाहिँ केही पनि होइन होइन, किनभने मेरो चाहिँ अब मेरो लेमन पोनिफोसियो भन्ने चाहिँ मेरो आफ्नै इन्स्ट्रक्टर हो। खासमा उहाँ चाहिँ न्युजिल्यान्डको हुनुहुन्छ, मान्छेको नाम हो, अनि उहाँ चाहिँ न्युजिल्यान्डबाट हुनुहुन्छ।
ए मान्छेको नाम हो यो? ओके।
अनि उहाँले आफ्नो कलेजको कार्ड पठाइदिनु भएको थियो, लेटर पठाइदिनु भएको थियो। अनि जर्मनीबाट पनि पिना बास फेलोसिपले चाहिँ उनीहरूले मलाई लेटर पठाएको थियो। अनि अरू त मैले केही पनि गर्नु, त्यही दुइटा लेटर।
भने कस्तो महिना महिनामा जानुपर्ने कस्तो खालको यो?
यो 3 मन्थको प्र्याक्टिकल कोर्स हो। अनि लाइक यो चाहिँ भिजुअल आर्ट हो, यो फिल्म र थिएटर दुइटैमा काम लाग्ने सब्जेक्ट।
केमा त्यो कुन सब्जेक्ट? ए ओके, भनेपछि भिजुअल आर्ट खिच्ने कि?
हाम्रो चाहिँ त्यो ग्रुपमा 5 जना छ, एकजना चाहिँ स्टोरी लेख्ने हुनुहुन्छ, एकजना चाहिँ डिरेक्टर हुनुहुन्छ, म चाहिँ एज एन एक्टर पढिरहेको छु, अनि अर्को एकजना चाहिँ म्यानेजमेन्ट हुनुहुन्छ, त्यो चाहिँ आर्ट म्यानेजमेन्ट भन्ने हुन्छ। अनि हामी 4-5 जनाको ग्रुप छ। अनि हामी चाहिँ वर्षमा त्यही 3 चोटि भेट्छौँ। अनि लाइक म जर्मनी नै जानुपर्छ भन्ने पनि छैन, मैले अरू देश पनि छानेर पढ्न जान पाउँछु। तर मैले चाहिँ जुन जुन देश जान्छु त्यो त्यो देशमा चाहिँ एक एउटा चाहिँ के भन्ने त्यो पर्सनल इन्स्ट्रक्टर छान्नुपर्छ। अनि नेक्स्ट इयर चाहिँ म के अरे न्युजिल्यान्ड जाँदैछु, अनि उहाँ लेमी पोनिफोसे चाहिँ मेरो इन्स्ट्रक्टर हुनुहुन्छ।
ए ओके, शिल्पाजीको पढाइ सब सकियो।
हजुर सक्यो। कहाँदेखि मोबाइल
यसरी ढ्यान।
अनि जस्तो यो अलिकति रियालिटी बेसवाला फिल्म हो जुन अहिलेको युवा पुस्ताले अलिकति समस्या नै भोगिरहनु भएको छ होइन, त्यसलाई चाहिँ कतिको जस्टिफाई गर्छ यो स्टोरीले?
हजुर हजुर हो, डेफिनेटली। I think रिलेटेबलै छ हाम्रो स्टोरी चाहिँ, किनभने अहिले न्युजहरूमा पनि एकदम आइरहेछ, अस्ट्रेलियामा यस्तो भइरहेछ उस्तो भइरहेछ भनेर। अनि ठ्याक्क हाम्रो स्टोरी पनि, मेरो क्यारेक्टर पनि त्यस्तै छ, एकदम बाहिर जानुपर्ने एकदम ठुलो सपना
ठुलो सपना बोक्ने मान्छे।
बाहिर जानुपर्ने कि पठाउनु पर्ने नाजिरलाई यस्तो कम्मरको उर्लिएर?
बोकेको। नाजिरले चाहिँ पठाउनु पर्ने, मलाई चाहिँ जानुपर्ने।
ए ओके, उतापट्टि अर्को भोलाजी छ।
मलाई चाहिँ मन नहुँदा नहुँदा पठाउनु पर्ने अवस्था हो, तर लाइक त्यो एउटै एउटै रूपमा भन्नुपर्दाखेरि चाहिँ एउटा त्यो सोसल सटायर हो होइन, जुन चाहिँ हामीले भोगिरहेको हुन्छौँ हाम्रो छिमेकीमा होइन, काठमाडौँ नै हुँदाखेरि हाम्रो छेउछाउमा बस्ने मान्छेहरू, लाइक हाम्रो गाउँमा त झन् घरै पछि एउटा न एउटा टाउको चाहिँ
पठाउनु पर्ने।
त्यस्तो नै हुन्छ जस्तो जुन ट्रेलरमा देखे अनुसार चाहिँ एउटा एक अर्काको बुढाबुढी सट्टापट्टा गरेर त्यो नक्कली विवाह त्यस्तो देखेको सुनेको छ।
विदेशमा भएको नै छ। खै मैले त मेरो गर्लफ्रेन्ड दिएँ, अरूको चाहिँ थाहा छैन
हो, शिल्पाजीले चाहिँ
ट्रेलरमै छ I think, तिमीले पनि भनिहाल्यो होइन, this is the story, तर अझै
गहन रूपमा।
अझै अलिकति फनी पार्ट्स पनि जस्तो लाग्छ मलाई होइन।
गहन रूपमा छ। फनी पनि छ, कमेडी पनि छ एकदमै।
अनि कतिपय चाहिँ जस्तो त्यो डायलगहरू अनि के अरे सिनहरू अलिकति दियती लाग्ने खालको पनि छ होइन, त्यस्तोलाई कसरी तपाईँहरूले रेस्पोन्स गरिरहनु भएको छ?
अब त्यो चाहिँ अब अघि डिरेक्टर दाइले भन्नु भइरहेको थियो तल पनि होइन, लाइक जस्तो हामीले एउटा मात्रै सानो सिन काटेर तपाईँहरूलाई देखाउँदाखेरि चाहिँ त्यो दुवेर्थी लागिरहेको हो, तर थ्रु आउट the त्यो सिनमै जाँदाखेरि चाहिँ त्यो एकदम धेरै त्यो अपाच्य चाहिँ छैन जस्तो लाग्छ मलाई, किनभने अफकोर्स लाइक बुढाबुढीको कुरा भइरहेको हुन्छ होइन, अनि अब त्यही हो।
ओके, शिल्पाजीलाई चाहिँ त्यो ट्रेलर हेर्दाखेरि कस्तो कतिको पाची लागेको थियो आफ्नै ट्रेलर हेर्दाखेरि?
हजुर। मैले पहिले हेरिसकेको थिएँ लाइक अपिल देखाइसक्नु भएको थियो मलाई होइन, मलाई चाहिँ एकदम रमाइलो लागेको थियो।
है,
मैले त्यति एक्सपेक्ट गरेको थिइनँ होइन, मलाई त्यो सबै त्यो ब्याकग्राउन्ड म्युजिकदेखि लिएर अनि कागजपत्र हाम्रो सुटिङ गरेकै धेरै भइसक्यो। सो त्यो एकैचोटि देख्दाखेरि चाहिँ कस्तो खुसी लागेको, अँ यस्तो पो भएको थियो, काम राम्रै गरेर रहेछ।
धेरै भइसक्यो सम्झना।
एक वर्ष भयो त ठ्याक्कै नि।
त्यही त, के के छ अहिलेसम्म चाहिँ सम्झनामा के के छ कागजपत्रको
सम्झना धेरै नै
के के छ
सुटमा? तपाईँ त सबजना युनिभर्सिटीहरू हुनुहुन्थ्यो
छ, रमाइलो भएको थियो।
सुटमा?
होइन?
एउटा फोटो हामी यत्तिकै फ्री बस्दा चाहिँ फोटो खिचिरहेको हुन्थ्यो होइन, अलिक चिसो मौसम थियो अनि हट वाटर ब्याग थियो होइन, अनि तिमीले म मेकअप गरेर छतमा बस्दाखेरि मैले यस्तरी फोटो खिचेको थिएँ, यस्तरी
ए अँ
ए प्रेग्नेन्ट हुनुभएको थियो।
यस्तरी हट वाटर ब्याग अनेस्टली भन्दा चाहिँ त्यो छातीमा चिसो लागिरहेको थियो अनि त्यो हालेर बसेर फोटो खिचेको, अनि भरे प्रेग्नेन्ट जस्तो आएको थियो।
हट वाटर ब्याग राखेर हामी त्यस्तै त्यस्तै उटपट्याङ कामहरू धेरै गर्थ्यौँ।
उटपट्याङ चाहिँ एकदमै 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 उटपट्याङ भयो होइन, ठाउँ रमाइलो होइन, तर मान्छेहरू हामी कसरी नउटपट्याङ काम पनि भेट्यौँ होइन।
तर मलाई एउटा चाहिँ एकदम याद छ, हजुरले उयो हेर्नुभयो माया संसार हेर्नुभयो कि कस्तो लाग्यो?
के छ? अँ हेरेँ नि, किन हेर्ने? त्यो गीत एकदम सबैले मन पराइरहनु भएको छ है अहिले चाहिँ, त्यो एकदम सुनिरहनु।
अँ एकदम मन पराएको छ, हजुर मन पराइरहनु भएको छ। अनि त्यसमा मैले नाजिरलाई झापड हानेको सिन छ,
अँ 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 अँ
अनि मैले त्यतिखेर
त्यो झापड कति टेक भए पनि भन्दा त्यसो
कति टेक भएको थियो?
I think 7 take,
झापड हानिदिने
त्यो 6-7 टेक।
6-7 टेक भयो।
यस्तो मात्रै होला नि त।
घाँटी सुन्नेको थियो
नो, अनि त्यसपछि कस्तो भन्दा मैले चाहिँ औँठी लगाउँथेँ, अनि मेरो आफ्नै औँठी थियो, त्यो दिन चाहिँ मैले औँठी खोल्न बिर्सेको थिएँ, मैले औँठी घुमाएर लगाएँ सुटिङमा होइन,
ला हो र।
यो यस्तो, यो युँ यतातिर परेको थियो।
यता फर्काएर होइन। अनि त्यसपछि अनि सिन गर्दाखेरि अब मैले अब त्यो आफ्नै इमोसन्समा आएर मैले खास राइट ह्यान्ड हान्नु पनि उसलाई लेफ्ट ह्यान्ड हान्नु, अनि लेफ्ट ह्यान्डको त त्यति भर हुँदैन नि त, अब जति राइट ह्यान्डमा हाम्रो कन्ट्रोल हुन्छ लेफ्ट ह्यान्डमा हुँदैन थियो।
अँ अँ हो।
अनि नाजिरलाई मैले झापड हान्दाखेरि उसको यस्तोमा लाग्यो, घाँटीमा लाग्यो, अनि 3 दिनसम्म उसको घाँटी
ला
म बसमा यसरी आउँथेँ बिहान बिहान सुटिङमा जाँदाखेरि हट वाटर ब्याग राखेर यसरी
हट वाटर ब्याग
त्यो पनि 7 टेक।
आउँथेँ।
7 टेक।
ओके, अहिले त ठिक छ नि? दाग त्यही बसिरहेको कि क्या?
हजुर।
दाग
छैन। अनि शिल्पाजीको युकेको अघि नै मैले सोध्न खोजिरहेको थिएँ, युकेको बसाइ कस्तो रह्यो समग्रमा? एउटा विद्यार्थीले त्यहाँ गएर कस्तो सोच्नुहुन्छ अनि यो नेपाल घर परिवारको कतिको सम्झना आउँछ?
एकदम सम्झना आउँछ। मैले चाहिँ म सानोमै हुँदा 17 वर्ष हुँदा गएको थिएँ युके, अनि त्यतिखेर त केही एक्सपेक्टेसनै थिएन।
ए 17, मैले त अहिलेको 17 वर्ष सोचिरहेको।
Thank you. अनि त्यतिखेर चाहिँ अब नयाँ देश भन्ने बित्तिकै एउटा हुन्छ नि, वाह युके लन्डन, अब त्यहाँ गएर अब राम्रो हुन्छ, but it's a very beautiful country. तर आफ्नो धेरै कुरा सिकेँ मैले होइन, एकदम दुःख पनि पाएँ, अब इन्डिपेन्डेन्ट हुन सिकिन्छ, त्यही अनुसार कलेज पनि जानु पऱ्यो, आफ्नै फिस दिनु पऱ्यो, काम पनि गर्नै पऱ्यो, कसैले हेर्ने मान्छे पनि हुँदैन त्यहाँ। सो धेरै कुरा सिक्न चाहिँ पाएँ। त्यो म युके नगएर त्यो त्यति वर्ष त्यहाँ स्पेन्ड नगरेको भए म आज यतिको लेभलमा हुँदैन थियो होला जस्तो लाग्छ मलाई चाहिँ।
ओके,
एकदम धेरै कुरा सिकाउँछ विदेश गएपछि चाहिँ।
भनेपछि नाजिरलाई चाहिँ यता थिएटरले धेरै स्ट्रङ बनाए जस्तो लाग्छ होइन?
हजुर हजुर
थिएटरबाट फिल्ममा जस्तो कति धेरै कलाकारहरू आइरहनु भएको छ होइन? अनि जस्तो तपाईँहरूलाई यो काम फिल्ममा त कति कुराहरू कम्प्रोमाइज पनि गर्नुपर्छ नि तपाईँहरूले, जस्तो सुट भयो, क्यारेक्टर भयो, टिम भयो होइन?
हो हो,
अहिले चाहिँ थिएटरलाई कतिको मिस गर्नुहुन्छ नाजिर?
मिस गर्छु नि, त्यही भएर लाइक अस्ति 3 वर्षपछि प्ले बनाएँ आफैले होइन, अब मौका जुरिरहेको थियो खेल्नलाई, अग्ली अग्ली डक्लिङ कुरो 5 भन्ने, अनि यो वर्षको लागि पनि सोचिरहेको छु होइन, मैले शिल्पालाई कथा सुनाइरहेको छु, उसलाई पनि थिएटर गर्न एकदम मन छ भनिरहेको
अग्ली डग ए हो,
मलाई एकदम रहर छ थिएटर गर्ने।
थियो, अनि कथा सुनाइरहेको छु उसलाई। अनि प्रोभाब्ली वीर विक्रमको रिलिज पछि चाहिँ फेरि स्टेजमा चाहिँ एकचोटि पर्फर्म गर्छु होला, किनभने मलाई जहिले पनि फिल हुने भनेको चाहिँ त्यो चाहिँ मेरो धरातल हो, म जहाँबाट उठेँ अनि मैले त्यो कुरालाई बिर्सिनु हुँदैन कहिले पनि होइन। अनि म जहाँबाट हुर्केँ त्यो ठाउँलाई मैले माया गर्नुपर्छ जस्तो लाग्छ। त्यही हो, नभ्याउला होइन, कामको हिसाबले अब बाहिर पढ्न पनि गइरहेको छु, फिल्म पनि गर्नै पऱ्यो होइन। अनि त्यो लगत्तै लाइक पहिला गरेको जस्तै महिनै पछि नाटक गर्न चाहिँ नभ्याउला, तर एक दुई वर्षमा एउटा न एउटा नाटक चाहिँ गर्छु।
ओके। शिल्पाजीले त बलिउडबाट यता फर्को मार्नु भएको हो होइन, उताको चाहिँ त्यो काम गरेको पलहरू कतिको याद आउँछ तपाईँलाई?
हजुर। कहिले कहिले एकदम याद आउँछ। एक दुईवटा फिल्ममा काम गरेको थिएँ, त्यो फिल्म कहिले कहिले आउँछ टिभीहरूमा, अनि आफूलाई थाहा हुन्छ नि त कहाँ छ भनेर। अनि मैले नेटफ्लिक्सको एक दुईवटा सिरिजमा नि गरेको थिएँ, अनि कहिले कहिले घरमा हेर्छु अनि लाइक एकदम कस्तो अर्कै डिफ्रेन्ट एक्सपिरियन्स थियो। अनि कहिले कहिले चाहिँ साँच्चीकै हो गरेर जस्तो नि फिल हुन्छ क्या, त्यो ड्रिम जस्तो लाग्ने कि।
तर जस्तो यहाँ पनि कतिपय कलाकारहरू बलिउडकोमा चाहिँ नयाँ एउटा करियर स्टार्ट गर्न जानुहुन्छ होइन, तर तपाईँ त अलरेडी त्यहीँबाट स्टार्ट गर्नुभएको मान्छे फेरि किन फर्केर आउनुभयो?
हजुर हजुर।
फेरि किन भन्दा पनि किन चाहिँ नेपाली फिल्ममा जोडिनु भयो?
नेपाली फिल्मबाट मलाई एकदमै धेरै अपर्च्युनिटिजहरू आयो। अनि घर पनि यही छ, फ्यामिली पनि हुन्छ नि, why not एकचोटि ट्राई गरौँ कस्तो छ नेपाली फिल्म पनि। अब बलिउडमा पनि एक्सपिरियन्स भयो, हलिउडमा पनि काम गरेँ, अब नेपालमा के गरौँ न, यहाँ पनि त राम्रो एक्टर्सहरू चाहियो नि।
ओके, भनेपछि यस्तो अनुभवी कलाकारहरूले अभिनय गरेको फिल्म कागजपत्र पक्कै पनि एकदम राम्रो रमाइलो बनेको छ भन्ने आशा छ।
हजुर।
तपाईँ दुईजनामा एकअर्कामा चाहिँ एकअर्कालाई कसरी बुझ्नुहुन्छ एज अ पर्सन? नाजिर कस्तो लाग्छ तपाईँलाई शिल्पालाई?
Nazir is a very good human being. मैले एज उसलाई चिनेको चाहिँ, अनि फर्स्ट टाइम भेट्दादेखि नै हामी एकदम मिल्ने साथी भएको थियौँ। वर्कसपदेखि नै उसले मलाई एकदम हेल्प गरेछ। अनि plus I am always grateful to him for helping me out, किनभने Kagajpatra first time, I mean first film थियो एज सुटिङको हिसाबले।
हो, सुटिङमा
अनि थाहा हुँदैन नि त कसरी डिल गर्ने मान्छेहरूसँगदेखि लिएर सुटिङको त्यो सेटमा कस्तो हुन्छ के हुन्छ, उसले सबै नाजिरले सिकाइरहेको थियो कि मलाई। अनि प्लस एक्टिङको हिसाबले पनि लकिली ऊ फर्स्टको एक्टर भयो, जसले गर्दा मलाई एकदम सजिलो भयो कि कसरी चाहिँ केमिस्ट्री बिल्डअप गर्ने, कसरी काम गर्ने सेटमा। अनि ऊ आफै एउटा सिँगै एक्टिङ स्कुल जस्तो छ, त्यो मलाई चाहिँ एकदम हेल्पफुल भयो।
एक्टिङ स्कुल जस्तो।
आफै एक्टिङ स्कुल चाहिँ एउटा जिता जाग्ता छ, त्यसले गर्दा एकदम सजिलो भएको थियो।
एउटा विद्यार्थी हुन पाउँदा खुसी लाग्यो।
अनि प्लस को एक्टर त भयो भयो, तर I think I got like life लङको लागि एउटा एकदम राम्रो साथी चाहिँ पाएँ मैले।
तपाईँहरूको भेटघाट चाहिँ जस्तो यस्तै प्रमोसनको बेला मात्रै हुन्छ कि अथवा च्याटहरू भइरहेको हुन्छ कि कतिको
भइरहन्छ हामी,
फोन कुरा हाम्रो त मोस्टली लाइक फोनमा कुरा भइरहेको
एउटा कुरा?
फोनमा भइरहन्छ।
हुन्छ, अनि इभन लाइक केही त्यो चित्त दुख्ने कुराहरू भयो भने पनि सेयर गरिरहेको हुन्छ, फोन गरेर यस्तो भयो होइन।
ए चित्त पनि, I mean एकअर्काले दुखाएको कि अरूले दुखाएको?
होइन लाइक अरूले
अरूले
ए ओके, लास्ट टाइम कसले चित्त दुखाएको थियो नाजिरलाई?
दुखाउँदाखेरि पनि हामी
सुटिङमा हाम्रो कहिले कहिले हुन्छ नि त, यो लो फिल हुन्छ, फ्रस्ट्रेट हुन्छ, अनि त्यसपछि मोरल डाउन भएर हुन्छ। अनि एज एन एक्टर त कुरा कति बुझिन्छ नि त। अनि मैले कहिले नाजिरलाई कल गरेर हुन्छु, कहिले उसले मलाई कल गरेर हुन्छ, अनि एकअर्कालाई सम्झाउँछ हामी, don't worry भोलि काम राम्रो हुनुपर्छ।
ओके,
अनि उनीहरूको घरमा छोरा छैन होइन, अनि खासमा झन् अझै त्यो फ्यामिलीसँग नै कनेक्ट छु जस्तो लाग्छ शिल्पाको चाहिँ होइन। आमाले एकदमै माया गर्नुहुन्छ, म आमै भनेर बोलाउँछु।
छोरा बनेर जाने ज्वाइँ बनेर जाने?
अनि बुवा म जिस्काइरहेको हुन्छु यत्तिकै पनि होइन, तिनजना होइन, मैले अरूभन्दा नि लाइक यति क्लोज छु लाइक कुनै पनि अब भनौँ न साथीले त्यसरी गएर अप्रोच गर्न सक्दैन नि त होइन। म बाबालाई चाहिँ के भन्छु भने बाबा र आमा दुवैजनालाई लाइक तिनजना छ होइन, अब शिल्पा, श्रद्धा दिदी अनि हाम्रो साँची छ, तिनवटा बुढी हुन्छ, म एकजना हुन्छु आमा, ठुलो घर बनाऊँ र ठुलो ट्रक किनौँ,
ए सम्पत्ति पनि थाहा छ कति छ भनेर।
त्यहाँ एउटा ठुलो घर बनाऊँ, ठुलो ट्रक किनौँ, अनि बाबा र तपाईँ चाहिँ ट्रकमा घुमिरहनु, हामी सबजना पाल्नु पर्दैन यिनीहरूलाई होइन, सबजना साँची पनि एक खतरा पैसा कमाउँछ मेकअप आर्टिस्ट, श्रद्धा दिदी पनि मेकअप आर्टिस्ट खतरा पैसा कमाउँछ, ऊ त झन् हिरोइन, उसले झन् खतरा पैसा कमाउनु भइहाल्यो, अनि ल आनन्द भनेर जिस्काइरहेको हुन्छ।
भनेपछि उसलाई नाजिरलाई चाहिँ अलिकति सम्पत्तिको लोभ लागेछ, तर माया प्रेममा सम्पत्ति हुँदैन है।
होइन त्यो जिस्काइरहेको चाहिँ होइन, त्यो चाहिँ लाइक आज ज्वाइँ जिस्काएको भन्दा नि आज छोरा जिस्काएको हो।
एज अ छोरा चाहिँ एज अ फ्रेन्ड भनौँ न, भनेपछि के छ त विचार शिल्पाको?
एज अ फ्रेन्ड पनि।
भनिदेऊ तिम्रो विचार, म मुख छोप्छु।
अब नाजिरलाई चाहिँ म अब he's a very good friend, तर घरमा चाहिँ म I don't think हामी एकदम झगडा पर्छ।
स्वीकार्य छैन उता
ठिकै चाहिँ तर आमाले म होइन, तर आमाले चाहिँ माथि एउटा कोठा थप्छु अनि तिमी आएर बस भन्नुभएको छ।
एभ्री डे चाहिँ म सक्दिनँ, एभ्री डे चाहिँ म हेर्न सक्दिनँ। ल आमाले बस हेर्नुहुन्छ होला तर।
कोठाको त्यो ढोका नै यस्तो निक्लिन।
यिनीहरू तिनजना गइहाल्छ बिहे गरेर होइन, त्यहाँपछि मेरै राज हुन्छ त्यो घरमा।
ए, I think she is back है। एनिवेज,
What?
ल ल ल
ल ल ल,
अहिले सुने, कता कता सुनेको थिएँ कि त्यही भएर।
ल ल ल
अँ भित्ताको नि कान हुन्छ
कार हुन्छ अरे होइन,
कान हुन्छ।
अब।
अनि हावा लाग्छ, पातहरू दिन्छ।
ल हालिदेऊ।
ओके, हामी रमाइलोसँग छौँ फिल्म कागज पत्रका मुख्य दुई पात्र अनि बसिरहेको छौँ अहिले।
ए हामी रमाइलो छेउमा छौँ नि होइन? ए ल,
मसँग हुनुहुन्छ नाजिर एन्ड शिल्पा। अब चाहिँ हामी केही अझै रमाइलो गरौँ है खेल मार्फत। पहिलो चरणको छ यो चाहिँ, तपाईँहरूले यसको टोकरीमा भएको पालै पालो। शिल्पाको त I think second third time हो यो, तपाईँको
थर्ड टाइम हो।
मेरो सेकेन्ड टाइम होला तिमीसँगको बेलामा
सेकेन्ड टाइम तिमीसँगको बेलामा सेकेन्ड टाइम भनेपछि थर्ड टाइम हुने मान्छे, सेकेन्ड टाइम हुने मान्छे फर्स्टमा जित्छ।
म ह्याट्रिक गर्ने हो निकालेर मैले पढेर सुनाउने होइन।
ल त्यो ऊ भन्ने होइन,
पढेर सुनाए गर्ने मात्रै
छेउको व्यक्तिको एउटा नराम्रो कुरा बताउनुहोस्।
हो। उताको छेउको व्यक्ति, यताको छेउको व्यक्ति।
नराम्रो कुरा एकदमै स्वादे जिब्रो छ उसको, एकदमै लाइक उसलाई
ए, उसको जिब्रो स्वादिलो छ भन्दा तपाईँलाई कसरी थाहा भयो?
मिठो मिठो खान्छु त,
त्यो भन्न खोजेको चाहिँ उसलाई एकदम मिठो कुरा चाहिन्छ खानालाई हुन्छ नि।
ए ओके,
गएको छ के अरे उता तुलसीपुरमा उ गर्नलाई, गुगलमा खोजेर हुन्छ कि त्यहाँ सोधेर हुन्छ कि चिकन टिक्का मसाला कहाँ पाउँछ, रसबरी कहाँ पाउँछ होइन, एकदम स्वादे जिब्रो छ।
ओके, नपाउने ठाउँमा त कसरी त्यो इच्छालाई कन्ट्रोल गर्नु?
हामी पाएँ, हामीले पाएँ।
आमाले काठमाडौँबाट पठाइदिनु भएको हामीलाई chocolate.
ओ my
मैले ब्राउनी चाहिँ मगाएको थिएँ एकचोटि, अति क्रेभिङ भएर हामीले मगाएको थियौँ।
है,
आमाले अनि त्यो मिठाई पनि पठाउनु भएको थियो नि, त्यो सब मिक्स होला, रसबरी त्यो के काजु के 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 सब।
मिठाई पनि पठाइदिनु भएको।
नसम्झौँ फेरि पानी आउँछ मुखबाट।
ओके,
ओके, शिल्पाजीको पालि
नराम्रो कुरा
के छ?
के चाहिँ हो?
यो त पास गर्न नपाए है।
आफ्नो रिलेसनसिप स्टेटस बताउनुहोस्।
आफ्नो रिलेसनसिप स्ट्याटस तिम्रो आफ्नै बताउनु पर्ने रहेछ।
ए मेरो त भर्खर ब्रेकअप भएको छ, अब कागजपत्रमा साइन इन हुँदैछु के अरे, अब त्यही हो
औ
प्याचअप हुन सक्छ है
रिलेसनसिप स्ट्याटस
प्याचअप हुनसक्छ,
कागजपत्रमा।
कागजपत्रमा प्याचअप हुनसक्छ मेरो।
शुभकामना त्यसको लागि।
छाँट छाँटो गरौँ। कागजपत्रको एउटा रोमान्टिक गीत गाउनुहोस्।
गीत गाउनुहोस्।
रोमान्टिक गीत त त्यो माया त हो नि होइन, त्यो एउटा लिरिक्स चाहिँ फेरि बिगाऱ्यो भने मार्छ होला हामीलाई दाइले।
माया
मरेर गए नि नतोडिने बन्धन माया हो, चाहेर पनि भुलाउन नसक्नु माया हो, संसारलाई भुलेर उसैलाई चाहनु माया हो।
भयो भयो भयो।
भयो, यो त सुर ताल केही आएन, तर यो गीत राम्रो छ,
भयो भयो भयो, आएन नि। गीत चाहिँ राम्रो छ, मैले गाएको नसुन्नु होला, युट्युबमा राम्रो छ।
राम्रो छ गीत त। मेरो टर्न हो।
राम्रो छ, कोसिस राम्रो छ।
धन्यवाद।
ए कागजपत्रको एउटा डायलग बोल्नुहोस्।
बोल्दै तिम्रो त कति धेरै डायलग छ कागजपत्र भरि। त्यसलाई
ट्रेलरको ऊ होला के अरे, ए खै नारीको नाप लिउ त,
हस्पिटल लानु विचार छ क्या?
अस्ट्रेलिया गएर पैसा कमाएर घडी पठाइदिउला।
केटीहरूको भर हुन बड्डा।
यता आयो पालो सेकेन्ड लास्ट
ए ल ल,
सरी।
आफ्नो एउटा नराम्रो बानी भन्नुहोस्। आफ्नो परेछ। मेरो नराम्रो बानी कति धेरै छ
के एउटा फर्स्ट लिस्टमा के पर्छ?
भोइस लिस्टमा, एकदम धेरै झनक झनक रिसाउने छ त्यो।
ए, तपाईँ रिसाउनुहुन्छ?
ए अँ, एकदम त्यो सानो सानो कुराले रिस उठ्छ।
ए हो
लाइक यत्रो लङ टर्म चाहिँ उ गर्दिनँ, तर लाइक झनक झनक चाहिँ
ए हो
लास्ट टाइम के कुरामा रिस उठेको थियो तपाईँलाई?
रिसाउने। एकदम धेरै रिस उठेको चाहिँ लास्ट टाइम वीर विक्रमको सुटमा होला होइन, घोडा चलाउनु पर्ने सिन थियो, अनि पलले चाहिँ त्यो लौरोले घोडालाई हानेको मेरो घुँडामा लाग्यो होइन, अनि ऊ हाँस्यो क्या त्यो घुँडामा लागेर।
किन?
अनि सेकेन्ड टाइम पनि फेरि हान्यो, लौरो भाँचिने गरी उनीहरू हाँसेर बसिरहेको थियो क्या। अनि म रिसाएँ त्यही बेला, म भातै नखाएर बसेको,
ए ओके, दुखिरहेको
ए हो।
ठुस्किने बानी छ क्या त्यो रिसाउने भन्दा नि।
फकाउने मान्छे चाहियो त्यसो भने।
नाजीले भात नखानु भनेको फेरि बिग डिल हो।
पकाउने अँ, अनि भोक लाग्दा नि मलाई रिस उठ्छ एकदम धेरै।
ए हो, ए हो, मलाई पनि रिस उठ्छ भोक लाग्दा।
मेरो होला होइन लास्ट यो।
लास्ट यता
यसलाई यसरी घोप्टाइदिउँ न त। ए
खोकी कहाँबाट आइरहेको छ यस्तो?
स्वस्तिमा र निश्चल बनेर रोमान्टिक बन्नुहोस् ल।
रोमान्टिक बन्नुहोस्।
ओ
तिमी स्वस्तिमा बन न।
म त I have never seen them.
निश्चलजी त एकदम बोल्नुहुन्न नि त होइन?
मलाई थाहा पनि छैन।
होइन नगरा अच्छा,
ल
किनभने तिम्रो स्वस्तिमा एकदम गुड फ्रेन्ड हो नि त।
लाइक कस्तो ल, मेरो त बेस्ट फ्रेन्ड हो त्यो।
ल
के भन्ने अब,
यता निश्चलजी बसिरहनु भएको छ है।
म निश्चल दाइ भन्छु।
आए नै तिमी स्वस्तिमा भन न।
हात त्यो नगर्नु के, टी सर्ट पनि ए मैले ल्याइदिएको लाउनु न, कि यो सेतो सेतो लगाएर बसेको भयो ल।
हो, रोमान्टिक बन्नु भनेको गाली गर्नु भनेको होइन नि त।
ए ला
ए ला, रङ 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 भयो।
ल भयो, सक्यो नि त, गरिहाल्यो नि।
हो र, अलिकति अलिकति
रोमान्टिक कस्तो
ल म निश्चल।
I think Swastima नै रोमान्टिक हुन्छ होला है।
कुटुमा कुटु सुपारी दाना गाउनु न प्लिज।
ए
कुटुमा कुटु सुपारी दाना कुटुमा कुराए।
ओके,
अब के याद नै छैन अहिले
I think यस्तै सिन हुन्छ होला दुईजनाको। ओके, सक्यो, धेरै धेरै धन्यवाद।
होला, I don't know.
अब चाहिँ नो साउन्ड, जस्ट साइन है।
ओके ओके।
साइन ल्याङ्ग्वेजले यहाँनिर लेखेको कुरा उहाँलाई बुझाउनुहोस्, उहाँले यता बुझाउनु।
ए दमसराज जस्तै हो,
ओके
दमसराज।
चक्कर चक्कर बाइकमा घुम्न जाने, घुम्ने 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 घुम्न जाउँ
Yes.
Okay, कस्तो राम्रोसँग बुझाएको नाजिरले, वाउ।
है। ए
I love you.
ओ
यस्तो हो
सरी, तिमी म I hate you.
ओ
के नाजिर मेकअप गाला काले नाजिर,
ओके,
काले नाजिर काले।
काले राजेश के
I don't know म कसरी भन्ने यो।
What is that? What is it? Sexy. म सेक्सी शिल्पा। यसरी फेरि गर्नु।
कागजपत्र मैले देखेको छु।
ओके, धन्यवाद तपाईँहरूलाई। अब चाहिँ हामी एकदमै प्रतिस्पर्धात्मक पलमा आएको छौँ है।
ल
I know घन्टी।
यसको नियम भन्नुपर्छ कि फेरि एकचोटि सम्झाइदिन्छु।
ल
पुरा प्रश्न सुनेर फर्स्ट घन्टी बजाएर फर्स्ट एन्सर गर्नेले, सही एन्सर गर्नेले नम्बर पाउनुहुनेछ। जसले फर्स्ट घन्टी बजाएर रङ एन्सर गर्नुहुन्छ, फेरि अर्कोले घन्टी बजाएर तपाईँहरूले सही एन्सर दिन सक्नुहुनेछ। ओके, तपाईँहरूको सामान्य ज्ञान चाहिँ कति छ भन्ने कुरा यहाँहरूलाई थाहा होला। नाजिर हुसेनको एउटा फ्लप फिल्म भन्नु।
अब नम्बर पाउँछु नि त गरुड पुराण
गरुड पुराण, गरुड पुराण।
तर यहाँ लेखेको।
त्यहाँ लेखेको गाँठो हो, नम्बर पाएँ।
म त पढ
आफ्नो फिल्म त आफै थाहा हुन्छ। I know नि त, अफकोर्स I know.
के गरेँ मैले थपिदिइराखेँ।
गरुड पुराण तिमीले घन्टी नबजाइकन बोल्न पाउँदैन है, -1 आउँछ है अरूको बजायो खोइ घन्टी बजायो उसले सोध्नु पऱ्यो नि त।
घन्टी बजाएको तिमीले एन्सर गरेनौ नि त अनि। होइन,
ल
ओके, नेपालको पहिलो महिला राष्ट्रपति को हुनुहुन्छ?
एकछिन है, लास्ट सेट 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 मैले घन्टी त बजाएँ के अरे,
मलाई थाहा छैन नि त।
वेट लास्ट सेट यार, कस्तो लाग्छ। सुशीला होइन,
मलाई याद छ,
नाम नै याद भएन यार।
विद्यादेवी।
विद्या भण्डारी,
ओके, तर भनिसकेको थियो।
विद्या भण्डारी।
ठिकै छ मेरो।
2 नम्बर है। नेपालको हालको प्रधानमन्त्री को हुनुहुन्छ?
केपी ओली।
मैले बजाएँ त,
भन्नु पर्यो नि त।
तिमीले बजाएर एन्सर गर्नु पऱ्यो नि त।
भनिहाल्नुपर्छ ए।
है भगवान्, हजुर
ल ल
ओके, नेपालको पहिलो रङ्गिन फिल्म कुन चाहिँ हो?
कुमारी।
नाजिर पुरा फर्ममा आउनु आज। नेपालको पहिलो फिल्मको नायिका को हुनुहुन्छ?
भुवन चन्द।
शिल्पा चाहिँ तपाईँलाई आराम छैन मलाई थाहा छ।
मलाई चाहिँ सन्चो नभएर दिमागै चलेको छैन।
तर लास्ट टाइम शिल्पाले जितेको हो, कसले जितेको थियो? I think Ashish.
होइन, लास्ट टाइम आशिषले जितेको दुई वर्ष।
दुई पटक नै आशीषले जितेको हो। निरुता सिंहले अभिनय गर्नुभएको पछिल्लो फिल्म कुन चाहिँ हो?
दाल भात तरकारी।
फर्स्ट। जलस्रोतको पहिलो धनी राष्ट्र कुन चाहिँ हो?
जर्मनी।
जर्मनी भन्ने आँटेको थियो यार यो मान्छेले।
खुट्टाको बुढी औँलालाई के भनिन्छ?
बुढीको बुढी औँलालाई,
खुट्टाको बुढी औँलालाई,
खुट्टाको बुढी औँलालाई टोज के
खुट्टाको बुढी औँलाको रौँलाई के भन्छ?
छुसी। छुसी किन हाँसेको?
बुढीवालालाई के भनिन्छ अरे कि म त एकछिन
बुढी औँलालाई छुसी।
मैले बुढी औँला मात्रै भनेछु नि त। ओके, आदिकवि भनेर भानुभक्तलाई चिनिन्छ भने महाकवि भनेर कसलाई चिनिन्छ?
लक्ष्मीप्रसाद देवकोटा। किन हाँसेको? भन्नु पऱ्यो बजाएर।
एटिएमको फुल फर्म भन्नुहोस्।
अटोमेटिक ट्रेलर मसिन।
चैत 8 गते कुन फिल्म रिलिज हुँदैछ?
कागजपत्र।
कागजपत्र।
ए चला।
म सुन्छु कि टाढा भयो क्या।
साम्राज्ञीसँग नाजिर हुसेनले कुन फिल्ममा सँगै काम गर्नु?
तिमीसँग।
तिमीसँग
हो, टक्कर आइरहेछ है, गुड।
नो।
नो।
अपी विष्टले निर्देशन गर्नुभएको पहिलो फिल्म कुन चाहिँ हो?
झुम्की।
नाजिर हुसेनले गर्नुभएको दोस्रो फिल्म कुन चाहिँ हो?
होस्टेल। Hostel return.
जङ्गे। रिलिज चाहिँ होस्टेल रिटर्न्स भएको तर
अथवा रिलिज त अब।
अब भइसक्यो, अब भइसक्यो, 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 भइसक्यो।
आफ्नै भने
ओके, कागको फुल चोर्ने चरा भनेर कसलाई चिनिन्छ?
कोइली।
This is second last. I think नाजिरले जितिरहेको छ। यो दुईटा जित भन्यो भने शिल्पाको जितको एकदम सम्भावना छ।
अलिक सम्भावना छ।
सदाबहार अभिनेता भनेर भुवन केसीलाई चिनिन्छ भने महानायक भनेर कसलाई चिनिन्छ?
राज रावल।
बराबरी।
बा यस्तो नि हुन्छ यहाँ।
This is last, count गर्नु होला कृपया।
1 2 3 4 5 6 7 8 9।
1 4 5 6 7
7।
7.5।
ओके, 8वटा हो, 8वटा हो। ड्र पनि हुनसक्छ अथवा नाजिरले पनि। तपाईँहरू एक नम्बरको लागि।
ल, ओके।
म जित्नु छैन अब honestly।
Oh my God. Ready?
Yes.
भर्खरै छायाङ्कन भएको शिल्पा मास्केको फिल्म कुन चाहिँ हो?
सानो
सानोमन।
नो!
तिमीसँग रे,
सी फर्स्ट ड्र भयो।
तिमीसँग रे।
नो,
सानोमन भन्ने आँटेको।
उसले शिल्पाको सानोमा पनि भन्न खोजेको थियो खासमा। ड्र भयो है। अब फेरि म एउटा क्वेसन सोध्छु।
ल, okay.
Oh my God.
I want to win, please.
Ready? तर शिल्पालाई एकदम बधाई छ है, किनभने एकदम कम नम्बर भएर पनि यो एकदम विजेताको नजिक हुनुहुन्छ।
बिस्तारै पिकअप लिएँ मैले, पिकअप लिएँ।
एकदम तिमीलाई शुभकामना छ नाजिर।
Why मलाई शुभकामना तिमीले जित्यो।
ल,
नेपालमा सबैभन्दा धेरै कमाउने फिल्म कुन चाहिँ हो?
छक्का पन्जा। छक्का पन्जा 2।
छक्का पन्जा 2, छक्का पन्जा 3।
छक्का पन्जा 3।
Okay, first.
I won.
ए
बधाई छ
तर मैले जितेँ नि।
Thank you उत्सव, मलाई जिताउन कति ट्राई गरिरहेको त।
एकदम शिल्पा। एकदम शिल्पाको
मलाई थाहा थियो तिमी शिल्पातिर लागिरहेछ भनेर।
हामी बिरामी बिरामी एकदम रिलेट भइरहेको छ क्या, साथ दिएको छैन।
नो, एकदम स्वास्थ्यले साथ दिएको छैन नि त। तर तपाईँ उपविजेता।
तिमीहरूको स्वास्थ्यले मात्रै भाग्य पनि साथ दिएन।
तर तिमीलाई फर्स्टमै त्यो क्वेसन किन आयो?
कुन क्वेसन?
एउटा फ्लप।
के गर्नु प्राण गाँठो? अफकोर्स लाइक मेरो फर्स्ट फ्लप फिल्म नै त्यही हो नि त।
होइन, म फर्स्टमा तिमी त्यसबाट डिसपोइन्ट भएर घन्टी बजाउँदैनौ कि भन्ने सोचेँ।
Why not? होइन होइन, यस्तो होइन, कुनै पनि एक्टरले जब आफ्नो असफलतालाई पनि आफूले लिन सक्दैन भने उसले त्यो सफलतामा मात्र रमाएर त कामै भएन नि त।
घन्टी बजाएर चुप लगाएर बसेन मैले।
त्यो होइन होइन, साँच्ची भनेको लाइक हो, लाइक दुई तिनवटा फिल्महरूले चलिरहेको छैन, तर त्यो मैले मान्नुपर्छ अनि सिरियस हुनुपर्छ होइन।
ओके, हाँस्दिनँ म यस्तो केसमा। तर तपाईँको कामको प्रशंसा गर्छु।
कामको प्रशंसा आफ्नो ठाउँमा छ, तर ओभरअल सबै एक्टरहरूदेखि मुभी मेकर्सहरू प्रड्युसरहरूलाई त फिल्म चल्नुले मायने राख्छ नि त। त्यो फिल्म नै सुपर डुपर हिट भइदिएको भए त मलाई फाइदा हुन्थेन, तर अरू त्यो मेकर्सहरू जो जो जोडिनु भएको थियो टिम सबैलाई फाइदा हुन्थ्यो नि त। सो एज एन एक्टर चाहिँ त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ।
कस्तो राम्रो त्यो सोचाइ है, सोचाइ लागि ताली एकचोटि।
धन्यवाद।
र अन्त्यमा हामी अघिदेखि खोकी कहाँबाट आइरहेको थियो होइन, उहाँलाई स्वागत के छ, हाम्रो टाइम छ कि छैन होला गर्ने?
छ नि गर्ने।
छ नि, हजुर स्वागत गरौँ।
ओके, तपाईँहरू स्वागत गर्नुहोस् आज उहाँलाई।
आज हाम्रो अघि त्यो ब्याक स्टेजमा बसेर खोकिरहनु भएको चाहिँ हाम्रो एकदम मायालु डिरेक्टर हुनुहुन्छ अपिल विष्ट दाजु, तपाईँलाई स्वागत छ कार्यक्रममा।
ल, स्वागत छ अपिलजीलाई, कागजपत्रको निर्देशक हुनुहुन्छ, नाजिरको शब्दमा मायालु निर्देशक।
धन्यवाद।
मायालु निर्देशक।
मायालु निर्देशक,
तपाईँले त्यस्तो माया के बाँड्नु भयो, तपाईँलाई स्वागत छ।
म मान्छे नै मायालु छु नि त,
हो,
हाम्रो फिल्म पनि मायालु छ है, त्यही
शिल्पालाई चाहिँ कस्तो लाग्छ अपिलजी?
मायालु छ। अपिल दाइ रमाइलो लाग्छ,
सुरुमै दाइ भनिदिएको
रमाइलो लाग्छ, एकदम सजिलो छ उहाँसँग काम गर्नलाई।
त्यही नै ठिक छ।
है। अनि तपाईँको दोस्रो फिल्म हो यो, तपाईँले योभन्दा अगाडि एज अ डिरेक्टर चाहिँ झुम्की बनाउनु भएको थियो, त्यस पछाडि कागजपत्र लिएर आउनु भएको छ।
एज अ डिरेक्टर फेरि झुम्की धेरै नसुनाउँ क्या दर्शकलाई, दर्शक भड्केला क्या फेरि।
ए होइन, राम्रो फिल्म हो, जस्तो बिजनेस वाइज जे जस्तो भए पनि, तर एउटा फिल्म चाहिँ राम्रो बनाउने कोसिस गर्नुभएको थियो होइन।
अनि त्यो पनि राम्रो छ।
कागजपत्रमा चाहिँ के लेख्नु भएको छ तपाईँले?
कागजपत्रमा माया प्रेम पनि छ।
अलिकति माया।
कागजपत्रमा जस इन्टरटेनमेन्ट लेखिएको छ, दर्शकको लागि धेरै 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 इन्टरटेनमेन्ट लेखिएको छ।
Entertainment, entertainment, entertainment.
Entertainment
ओ ट्रेलरमा कति धेरै इन्टरटेनमेन्ट राखेको तपाईँले, कटसहित हालिदिनु भएको छ।
त्यो पनि एउटा इन्टरटेनमेन्ट हो।
खासमा त्यो सिन अलिक इलाबोरेट गरिदिनु न डिरेक्टरको पोइन्ट अफ भ्यूबाट, कतिलाई चाहिँ के भनेर होला यार, यस्तो फ्यामिली फिल्म होइन जस्तो
त्यो एक सेकेन्ड,
खास यस्तो हो कि त्यो दुईजना जहिले पनि त्यो खाटमा कम्फू करातेको प्र्याक्टिस गर्छन् क्या, अनि बुढाबुढीले कहिले त्यो के अमेरिकन कम्फू होइन, जस्तो अस्ट्रेलियन कम्फू भन्ने हुन्छ कि जापानिज कम्फू, त्यो त्यसको अरू अरू भाषा हुन्छ होइन, त्यो मलाई त्यो आएन टेक्निकली अहिले भन्न, त्यस्तो
लाग्छ होइन? बुढाबुढीले। ओके, तपाईँले त्यो जुन हामी सामान्य रूपमा बुझेको कुरालाई चाहिँ इन्डिकेट गर्न खोज्नु भएको होइन?
होइन होइन होइन,
ए ओके, मैले त्यस्तोलाई नै गर्न खोज्नु भएको थियो कि भनेपछि धेरै बुझाइ, धेरैको बुझाइ त्यही छ नि त ट्रेलरमा त होइन।
तिमी धेरै सोच्यौ अब।
अहिले शिल्पाले भने जस्तो नटी माइन्ड हुनसक्छ, भनेपछि यस्तो नटी कलाकारहरूलाई लिएर
त्यो डर्टी माइन्ड
तपाईँले मजा लिनुभयो नि होइन त्यो डायलगले?
त्यो डाइलगै सुनेर त के मजा आउँछ र।
अभियसली।
हाँस्नु त भयो नि होइन?
म हाँसेँ, हाँसेँ भन्दा ला के राख्यो होला भन्ने टाइपको भइरहेको थियो होइन।
ए होइन, लाइक अघि मैले अघि पनि भनेँ होइन, दाइले अघि तल पनि भनिरहनु भएको थियो, त्यही हो, त्यो एउटा सानो पिस मात्रै राख्दाखेरि त्यस्तो फिल भएको हो सबैजनालाई, तर थ्रु आउट the movie जाँदाखेरि चाहिँ त्यस्तो अपाच्य चाहिँ छैन।
ओके, अब यो
अरू एक दुईवटा देशको नाम पनि छ कटको हिसाबले।
ए हो, धेरै अब यङ स्टारसँग काम गर्दाको तपाईँको एक्सपिरियन्स सेकेन्ड मुभीमा आउँदाखेरि चाहिँ विशेष गरी अलिकति मान्छेहरू चाहिँ स्टार लिएर काम गर्ने धेरै इजाजत खालको के भन्छ त्यही ट्रेन्ड नै छ होइन।
छ
उहाँहरू चाहिँ एउटा राम्रो एक्टर हुनुहुन्छ, उहाँहरूसँग काम गर्दा तपाईँलाई कतिको सहज भयो र कतिको गाह्रो भयो?
गाह्रो त्यस्तो भएन मलाई, त्यस्तो अहिलेसम्म त मैले स्टारसँग पनि काम गरेको छु होइन, मेरो फिल्मबाट फेरि पहिलाको फिल्मबाट फेरि स्टार पनि बनाएको छन् होइन। त्यसपछि मैले जहिले पनि एक्टरै चुज गर्छु जहिले पनि होइन। यसको मतलब यो होइन कि म स्टारसँग काम गर्दैन भनेको चाहिँ होइन, तर स्टोरीको डिमान्ड नै फर्स्ट हो, कन्टेन्ट नै फर्स्ट हो होइन। त्यो जसरी त्यो क्यारेक्टराइजेसन जसले जस्टिफाई गर्छ त्यहीसँग नै काम गर्ने हो मेरो चाहिँ।
फेरि मैले शिल्पा र नाजिरलाई स्टार होइनन् भन्न खोजेको होइन, हामी सबजना आफ्नो ठाउँमा स्टार हौँ, तर पनि जुन हाम्रो के फिल्म बजारमा भन्ने खालको जुन छ
होइन होइन, हामीले बुझे।
भन्ने खालको गरिन्छ।
नि त्यो चाहिँ अझै केही समयपछि उहाँहरूले डिजर्भ गर्नुहुन्छ होला होइन। नाजिर कस्तो लाग्यो बिहाइन्ड the scene, कतिको बदमास छन् उनी?
बिहाइन्ड the scene खास म त्यो मेरो एउटा फेरि मान्छे कि त्यो सेट सकिसकेपछि अनि म त्यति खास घुलमिल हुन्न क्या, म खास त्यो हुँदैन, म मेरो फेरि मेरो बसाइ त्यो म
ए हो र, कहाँ जानु चाहिँ कहाँ जानुहुन्छ तपाईँ?
रुममै
रुममै गइहाल्छु क्या म।
अँ
खास म त्यति सेटमा बाहेक होइन, सेटमा रमाइलो गर्छु गर्छु होइन, त्यसपछि त्यो सुटिङ ऱ्यापअप भएपछि म खास गायबै हुन्छु, फेरि बिहान आउँछु।
ए हो र, ओ my God, यस्तो दुई निर्देशकसँग काम गर्दा तपाईँहरूको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो?
अपिल दाइ चाहिँ यस्तो हुनुहुन्छ।
लाइक त्यो सबै लाइक एकअर्कालाई स्पेस दिएको हो जस्तो लाग्छ मलाई होइन। जस्तो कि अब दिनभरि काम गरिरहेको हुन्छौँ, लाइक अब त्यो टाइम भनेको चाहिँ हाम्रो आफ्नो लागि हो नि त। सो साथीहरू जो जो मिल्नुहुन्थ्यो सँगै बसेर कुरा गर्नुहुन्थ्यो, नत्र अपिल त आफ्नो रुममा गएर सुत्नुहुन्थ्यो। झन् काश्मीर हाम्रो सिनेमाटोग्राफर उहाँ त सुटिङ सक्यो आयो चुपो लागेर कहिलेकाहीँ हामीसँग डिनर जानुहुन्थ्यो, शिल्पा र मैले लिएर जान्थ्यौँ उहाँलाई।
ओके, भनेपछि तपाईँले कहिले पनि कसैको रुम नक गर्नु भएन?
फेरि उनीहरूले त्यो ड्रिङ्क यताउता नगर्ने, त्यो ड्रिङ्क गर्ने पार्टी छुट्टै थियो,
ए हो र?
उहाँहरू अनि हामी दुईजना चाहिँ लाइक नखाने पार्टी, हामी काश्मीरलाई कहिलेकाहीँ भात खान लिएर जान्थ्यौँ, त्यति हो हामी
त्यो अर्कै थियो क्या।
हामी चाहिँ खाना खानु मात्रै जान्छौँ साइडको रेस्टुरेन्टमा गएर चिकन टिक्का मसला।
भात खान ऊ चिकन टिक्का मसाला रसभरी खोज्दै जान्थ्यो।
रमाइलो त फेरि सेटमा चाहिँ रमाइलो गर्थ्यो।
सेटमा चाहिँ रमाइलो हुन्थ्यो।
तपाईँले अलिकति ऊ के किचन डिपार्टमेन्ट अलिक विक थियो कि क्या हो? उहाँले यहाँ काठमाडौँदेखि खाना मगाउनु भएछ।
ए त्यस्तो किचन डिपार्टमेन्ट त्यस्तो होइन होइन, मुख जिब्रो उसको चाहिँ स्वादिलो जिब्रो छ नि त, त्यही भएर।
होइन, म धेरै मिठासे भएर हो।
उसको जिब्रो तिमीलाई कहाँबाट थाहा भयो?
कस्तो मेरो
मैले पनि त्यही भनेको थिएँ।
कहाँबाट थाहा भयो?
अघि
मैले बिचरा नाजिरलाई भन्छु त, नाजिरलाई
मैले आन्सर दिइसकेँ,
उसको जिब्रो स्वादिलो छ अरे।
खाना खाने।
त्यसलाई मैले
खाना
होइन, उसले भन्यो कि ए मैले सुनेन नि त,
मैले आन्सर दिइसकेँ नि त दाइ। उसले जतिखेर पनि आमाले काठमाडौँबाट हामीलाई मिठाई पठाइदिनु भएको थियो होइन, उसको चाहिँ स्वादै जिब्रो भनेर
खै हामीले त बाँडेर मैले देखेन, खै हामीले भनेको
मैले एक्लै खाएँ त त्यो।
ल भयो, अघि मैले दिइसकेँ यसको जस्टिफिकेसन।
त्यो तुलसीपुरमा पनि पाउँथ्यो नि त, त्यो बर्फी त्यो पेडा पाउँथ्यो
तर आमाले माया गरेर हामीलाई
हामी कति जान्थ्यो खोज्नलाई, हराएर है एउटै डिपार्टमेन्टल स्टोर तिनचोटि
त्यहीबाट घुमेको घुमै भएको क्या हामी त हरा।
ओके, भनेपछि
चिप्लो स्वाद
या
ठिकै छ,
जिब्रोको स्वाद थाहा भएको म बधाई छ।
यस, मलाई पनि म आफैले आफैलाई बधाई दिँदैछु, मलाई बधाई छ। धन्यवाद शिल्पा। के भन्ने
फिल्म सबै कम्प्लिट भइसक्यो तपाईँको?
भइसक्यो।
ओके, किनभने यहाँ चाहिँ लास्ट टाइममा प्रिमियर पनि क्यान्सल गर्नुपर्ने
बाँकी छ नि अझै।
होइन, अहिले अलिक यस्तो छ जिन्दगी फेरि सबैले सोध्छ नि फिल्म कम्प्लिट भयो कम्प्लिट भयो भन्छन् है, तर मेरो फिल्म अझ अगाडि सकिन्थ्यो, तर फेरि यस्तो यो दुई चारवटा फिल्मको टेक्निसियन उयो हुन्छ नि त, त्यसले गर्दा पनि हो।
अवस्था आउँछ होइन?
अलमोस्ट सकिसक्यो मेरो। अब फ्राइडे चाहिँ, फ्राइडे या सन्डे हामीले सेन्सरको लागि रेडी गर्ने भनेको छ।
कलर
ओके, यसमा तपाईँको आफ्नो वास्तविक जीवनसँग मेल खाने घटनाक्रमहरू कतिका छन्? किन तपाईँ पनि अब्रोडमा बस्नुहुन्छ, युके?
मेरो को
तपाईँ
अस्ट्रेलिया।
अस्ट्रेलिया
अस्ट्रेलिया? ओके।
होइन, मेरो पनि त्यो के अरे मेरो बिहे पनि जस्तो त्यो सिग्नेचर गरे त्यो डकुमेन्टेसनमा मात्र बिहे हो मेरो, खास त्यो परम्परागत बिहे चाहिँ भएको होइन।
ए, अहिलेसम्म बिहे गर्नु भएको छैन?
होइन, बिहे त परम्परागत हिसाबले हिन्दू जसरी गरिन्छ नि त्यसरी गरे होइन, कोर्टमा गरे।
के बच्चा बच्ची के भयो?
छोरा छ
छोरा छ नि,
ए, त्यो त अलि इलिगल भयो कि क्या हिन्दू परम्परा?
के झन् लिगल हो नि त्यो।
होइन, त्यो त्यसरी त्यो भएको हो होइन।
लिगल भयो तर।
धार्मिक हिसाबले चाहिँ।
कति कुरा यस्तो छ फेरि मेरो भन्दा पनि मेरो वरिपरि सोसाइटी साथीभाइको कथासँग पनि मिल्छ, एक दुईवटा कथाको डायलग त मेरो जीवनसँग पनि मिल्छ।
ए ओके, के डायलग हुन्छ तपाईँको जीवनसँग?
रातो घडी पठायो त,
त्यो होइन के थियो भन्नु
कम्मर नाप्नेवाला हो कि क्या हो?
कट्टु पठाएछ।
कम्मर त जहिले पनि धेरै जस्तो नापिरहेको,
बेड लाउनु पऱ्यो नि
बेड लाउनु पऱ्यो, गर्नु पऱ्यो, कहिले पार्टीमा जाँदा फेरि हेल्प गर्नुपर्छ।
ए अँ हो,
अनि त्यसपछि
अन्त बारुले कम्मर त हुने कुरा भएन तपाईँको होइन?
मेरो होइन, मेरो वाइफ
अलि यस्तो गर्नुहोस् न, पेट छेकेको। कति साल अगाडि बिहे गर्नुभयो तपाईँले?
भइसक्यो 3-4 वर्ष भइसक्यो मेरो बिहे गरेको। खास बिहे भएको पनि 2 वर्षपछि थाहा पायो मेरो फ्यामिलीले अरू साथीहरूले।
ए हो र, त्यसो
ए
अब फेरि लुगाछिपी होइन, खास अब बिहे गरेर के नै बिहे नै गरे हो होइन, अब के नै जित्नु छ र त्यो बिहे गरेर पार्टी दिएर के नै छ र, त्यसलाई बिहे गर्ने दुईजनाको लागि रोमान्स छँदैछ होइन, त्यो दुईजनाको लागि।
लुका छिपी चाहिँ किन जित्नु छ र?
अब कहाँ बिहेमा फेरि अरू कुरा होइन,
यो सबैले किन हल्ला
तपाईँले कहाँ पार्टीमा रोमान्स गर्नु भन्छ कसरी?
हल्ला गर्ने होइन, फेरि बेकार आएको चाहिँ बधाई आउँछ यो आउँछ, मलाई त्यो झ्याउ लाग्छ, म फेरि प्राइभेट पर्सन होइन।
पार्टी they भन्छ होइन।
ओके, कतै तपाईँको चलाकी त होइन यो, कसैले थाहा पाएको छैन मेरो यदि दोस्रो भइहालेको खण्डमा पनि होइन, भर्खरै एकजनाले।
अनि त्यसरी होइन, त्यस्तो चाहिँ होइन, तर फेरि
भाउजूलाई उहाँले एकदम माया गर्नुहुन्छ त्यो चाहिँ।
त्यो भएर अब खास त्यो के प्राइभेट भएपछि ठिकै हुन्छ नि। अनि फेरि त्यो बिहे गर्दा फेरि त्यो स्पेसमा अरू पनि सोध्छ नि, त्यो बिहे भएको त्यो लभ छ होइन, एफेयर छ भनेर सोध्छ नि, भने मुसुक हाँस्यो, अरूलाई पनि चिडाउने नि, रिस उठाइराख्ने नि, क्वेसन गर्ने मौका दिइराख्ने नि।
कति वर्षको अफेयर पछि तपाईँले बिहे गर्नुभयो?
मेरो अफेयरको स्टोरी छुट्टै छ फेरि, पहिला स्कुलमा सँगै पढ्यो, फेरि बिचमा फेरि छुट्यो, अनि फेरि 3-4 वर्ष फेरि अफेयर पऱ्यो, अनि बिहे।
ओके, देखेको र लेखेको दुवै रहेछ होइन? ह्याप्पी छ म्यारिड लाइफ।
एकदम
ओके, दोस्रो सन्तानको चाहना के छ?
अहिले त्यही नै ठिक छ,
प्रयास जारी छ।
अहिलेलाई एउटै सन्तान ठिक छ, अलिक दोस्रो चाहिँ नगरौँ।
ओके ओके, धेरै धेरै धन्यवाद। आशा अर्को इन्टरभ्यूमा चाहिँ तपाईँको रियल हिरोइनसँग हामी एकदम रमाइलो कुराकानी गर्नेछौँ। कागजपत्र सफलताको शुभकामना। व्यावसायिक हिसाबले कसरी हेर्नु भएको छ तपाईँले फिल्मलाई?
यो व्यावसायिक फिल्म हो, कमर्सियल फिल्म हो होइन। अब कमर्सियल फिल्म पैसा कमाउने फिल्म चाहिँ कमर्सियल फिल्म हो होइन, तर यसमा चाहिँ जसरी जस्तो जुन एलिमेन्ट राखेको छ दर्शकलाई जसरी मनपर्छ, जसरी जुन तरिकाको नेपाली सिनेमा मन परेको छ होइन, जस्तो टेलरको रेस्पोन्स छ, त्यस हिसाबले गर्दा फेरि यो कमर्सियल सक्सेस फिल्म हो कि जस्तो पनि लाग्छ।
ओके, एकदम व्यावसायिक रूपमा पनि सफल होस् भन्दै अन्त्यमा दर्शक फ्यान फलोवर्सहरूलाई छोटो छोटो के भन्न चाहनुहुन्छ तपाईँहरू?
भन्दै
सबै फ्यान फलोवर्सहरूलाई हाम्रो मुभी कागजपत्र चैत 8 गते मार्च 22 मा सबै हलहरूमा आउँदैछ। सो प्लिज गएर हेरिदिनुहोस् होला, आफ्नो राम्रो नराम्रो प्रतिक्रिया दिनुहोस् होला भन्न चाहन्छु। नाजिरले भन्छ।
रमाइलो छ हेरेर बस्नुभएको तपाईँहरू सबैजनालाई अब यति धेरै सपोर्ट गरिदिइरहनु भएको छ। पहिलाको अवस्था हेरिकन नेपाली फिल्म हेर्ने दर्शकको जमात एकदम धेरै बढेको छ। त्यो भनेको हामी मुभी इन्डस्ट्रीको सबैको लागि एकदम धेरै खुसीको कुरा हो। अनि यति राम्रो दर्शकहरू भइसक्नु भएको छ कि उहाँहरूले राम्रो नराम्रो सबै यस्तो फ्रेङ्कली भन्नुहुन्छ क्या आजकल चाहिँ त्यो मुभीहरूको बारेमा। त्यो कुराले झन् धेरै एनर्जी आएको छ मलाई चाहिँ पर्सनली होइन, किनभने जति गाली खाइन्छ अझै सिक्ने मौका पाइन्छ जस्तो लाग्छ। अनि त्यही हो, फिल्म एकचोटि हेरिदिनुहोस्, तपाईँहरूको अनेस्ट कमेन्ट गरिदिनु होला फिल्म हेरेर। चैत 8 गते रिलिज हुँदैछ, अनि फिल्म हेरिदिनुहोस्।
Thank you so much.
धेरै धेरै धन्यवाद। फेरि पनि रमाइलो छ, यस्तै यस्तै रमाइलो कुराकानी गर्दै गरौँला। फिल्म सफलताको शुभकामना पनि।
धन्यवाद।
धन्यवाद।